काठमाडौँको नक्साल स्थित ऐतिहासिक नन्दीकेशर बगैँचामा बिजनेस कम्प्लेक्स बनाउनेदेखि सटर र फुटसल बनाउन अनेक प्रयास भए, तर स्थानीय बासिन्दाले यस ठाउँलाई कंक्रिटको जंगल हुनबाट मात्रै जोगाएनन्, विपदको घडीमा सहरवासीको सहारा बन्न सक्ने गरी व्यवस्थापन गरेका छन्।
आफ्नो वासस्थान वरपर हरियालीयुक्त यस्तो चौरमा रमाउने मन कसको नहोला र त्यसमाथि श्वास फेर्न समेत खुला स्थान भेट्टाउनै मुस्किल पर्ने काठमाडौँमा फलामे बारले सुरक्षित गरिएको चौरको चार कुनामा केही अग्लो गरी उठाइएको छ। सधैँ खुला रहने चारवटा ढोकाबाट प्रवेश गर्न मिल्छ, तर शुल्क लाग्दैन। वरिपरि चौडा बाटो, बीचमा सुन्दर बगैँचा। सार्वजनिक महत्त्वका सानातिना कार्यक्रम, युवा वृद्धको बिहान बेलुका व्यायाम र बालबालिका खेलाउन यही स्थान प्रयोग हुन्छ।
खुसी लागिरहेछ किनभने पहिला चाहिँ यो ठाउँ अलिकति अव्यवस्थित जस्तो थियो। काठमाडौँमा अब खुल्ला ठाउँको अभाव छ, बच्चाहरूलाई, विशेष गरी बच्चालाई अनि अब अरू ठुलै मान्छेलाई पनि भनौँ मर्निङ वाक अथवा आफ्नो एक्सर्साइजहरूको लागि चाहिँ उपयुक्त स्थलहरू छैन। तर यो चाहिँ अब यहाँ वरिपरिमा चाहिँ अलिकति व्यवस्थित रूपमा रहेको छ र यहाँ म प्राय लिएर आउने गर्छु बच्चालाई।
यो बाटो भएर गाडीमा यात्रा गर्नेहरू समेत मनोरम चौर देखेपछि टक्क अडिन्छन् र गाडीबाट झरेर 3-4 चक्कर लगाउँछन्।
यो एकजना कोही पनि सिम्पल मान्छेको निम्ति यस्तो एउटा पार्क कम्प्लिट हो। हेल्थ कन्सियस हुने हो भने यसले तपाईँलाई तत्काल रोगै लाएर मर्नु अलग कुरा, तर रोग लाग्नुभन्दा अगाडिको हेल्थ चाहिँ इन्ट्याक्ट राख्न चाहिँ मद्दत गर्छ।
19 रोपनी 3 आना क्षेत्रफलमा फैलिएको यस बगैँचामा सम्भावित विपदलाई मध्यनजर गर्दै आकाशको पानी सञ्चय हुने गरी 6वटा इनार बनाइएको छ। यही चौर 2072 को भूकम्पपछि व्यवस्थित आश्रयस्थल समेत बन्यो। राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख, प्रहरी प्रमुख लगायत साँझबिहान हिँड्ने यही बाटोको बीचमा पर्ने चौर कुनै बेला फोहोरको डङ्गुरले पुरिएको थियो। स्थानीयले फोहोर र झार हटाएपछि यहाँ जग्गा व्यवसायीको आँखा पर्न थाल्यो। ठूला टावर ठड्याउने, बिजनेस कम्प्लेक्स बनाउनेदेखि टहरा बनाएर सटर र फुटसल चलाउने सम्मका प्रयास भए, तर स्थानीयले यसलाई कंक्रिटको जंगल बनाउन दिएनन्, बरु निस्सासिँदो सहरका बासिन्दालाई श्वास फेर्न खुला ठाउँकै रूपमा जगेर्ना गरे।
टोलवासीको कुरा र हामी सामुदायिकहरूको चाहिँ छलफल गर्दाखेरि यसलाई एउटा बगैँचाको रूपमा विकसित गर्न पायो भने कति राम्रो हुन्छ। हराभरा त गर्नु पर्यो, एउटा अभियान पनि चलिरहेको थियो भनिसकेपछि अनि यसलाई चाहिँ हामीले चाहिँ सोच चाहिँ के छ भने चाहिँ रुख रोप्ने भन्ने किसिमको, यस्तो बगैँचा बनाउने भन्ने किसिमको हाम्रो पहिला धारणा त थिएन। कमसेकम ग्रिनरी फोहोर नफालोस् भन्ने किसिमको थियो। पछि आइकन चाहिँ हामीले यो रूपमा चाहिँ हामीले गऱ्यौँ।
नन्दीकेशर बगैँचाबाट काठमाडौँ र अन्य नगरले पनि खुला स्थान संरक्षण र व्यवस्थापनको पाठ सिक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।